हाम्रो पुस्ताले भनौँ न होइन, हाम्रो जेनेरेसनले गर्न नसकेको जेन्जीले गरेको छ। त्यसमा त अब ठिकै छ, राम्रै हो। जेन्जीको 23 गतेको आन्दोलन हुन्छ भनेर मैले 22 गते थाहा पाएको थिएँ बिहानतिर होइन। अनि थाहा पाउँदा म खुसी नै भएको थिएँ, किन भन्दा युवाहरूले पनि जस्तो दिनरात म त जहिले कराएर हिँड्थेँ नि होइन, सडकमा हिँड्थेँ, कहिले नारा लाउँथेँ, कहिले सामाजिक सञ्जालमा लेख्थेँ, यो चाहिँ युवाहरूले पनि ध्यान दिएर सडकमा आउने भयो भनेपछि खुसी चाहिँ लागेको थियो। तर त्यो दिन के भयो भने त्यो दिन बिहान म यो 26 गते खोला मापदण्डको एउटा पेशी थियो कि, अनि त्यो 26 गतेको कार्यक्रमको प्रचार प्रसार गर्न 23 गते बिहान म 7 बजे साना गाउँ सिद्धिपुर लुबुको नजिक छ होइन, थसी, त्यहाँ पुगिसकेको थिएँ। अनि त्यहाँ पुगेर कार्यक्रम गर्ने क्रममा त्यहाँ एक दुईजना भाइहरू चाहिँ यो आन्दोलन जेन्जीको आन्दोलन जाने भनेर स्कुटर बाइकमा आइरहेको देखाएको थिएँ। त्यो हुने क्रममा के भयो भने ओहो युवाहरू त जाँदैछ भन्ने लाग्यो। त्यहाँ कार्यक्रम सकाएर म 3 साढे 3 बजे घर आइपुगेँ। त्यतिन्जेल पनि मलाई के भयो थाहा थिएन, किनभने मैले फेसबुकहरू सामाजिक सञ्जाल फेसबुक त बन्दै थियो त्यो बेलामा, अरू चलाउनु पाएको थिएन, टिभी हेरेको थिइनँ, थकाइ लागिरहेको थियो। अब थकाइ लागेपछि के भयो भने एकछिन सुतेँ, पछि यसो टिभी खोलेर हेर्दा त एकदमै चाहिँ ठुलो घटना घटिसकेको रहेछ, 15-20 जना त दिवंगतै शहीद भइसक्यो भन्ने सुने, त्यो बेला दुःख पनि लाग्यो होइन।